स्याउ नै मुस्ताङवासीको मुख्य आम्दानीको स्रोत हो। खास गरी मुस्ताङमा उत्पादन भएका स्याउहरू देशका विभिन्न सहरमा पुग्ने गर्दछन्। पछिल्लो एक दशकमा मुस्ताङमा उत्पादन भएको स्याउको महत्व यति छिट्टै चर्चामा आयो जसले मुस्ताङवासीको जीवन स्तरमा आकाश जमिनको फरक ल्याइदियो। स्याउका बोटहरूले एकै सिजनमा आफ्नो बारीबाट लाखौं रकम समात्ने मौका सृजना गरिदिएको छ। कुनै बेला स्याउलाई कौडीको भावमा बेच्नु परिरहेको अवस्थामा अहिले भने स्याउकै कारण परिवार मात्र नभई सबै गाउँलेहरूकै दैनिकी नै फेरिएकोमा स्थानीयवासी खुसी व्यक्त गर्दछन्। तर जलवायु परिवर्तनकै कारण मुस्ताङको स्याउमा समस्या देखिन थाल्दै गर्दा शीतोष्ण बागवानी विकास केन्द्र मुस्ताङका वरिष्ठ बागवानी विकास अधिकृत बालकृष्ण अधिकारीले समय अगावै स्याउ टिप्दा वातावरण असन्तुलन भई भविष्यमा स्याउ उत्पादनमा गिरावट पैदा हुन सक्नेतर्फ ध्यान दिनुपर्ने सुझाव दिनुहुन्छ।
मुस्ताङ जिल्ला स्याउ खेतीको लागि एकदमै राम्रो जिल्ला हो। मुस्ताङ जिल्लालाई स्याउ खेतीको चाहिँ स्याउको राजधानीको नामले पनि चिनिन्छ। यहाँको चाहिँ मुख्य गरेर उपयुक्त हावापानीको कारणले गर्दाखेरि मुस्ताङमा सफलताका साथ स्याउ खेती गर्न सकिएको हो। हावापानी चाहिँ स्याउ खेतीको लागि उपयुक्त चाहिने हावापानी चाहिँ यहाँ उपलब्ध छ।
हिमाली जिल्लामा उत्पादित स्याउहरूको व्यवस्थापन पक्ष नै प्रमुख पाटो रहेको बागवानी विकास अधिकृत अधिकारीको भनाइ छ। मुस्ताङको स्याउहरू करिब 40 देखि 50 वर्षसम्म पुरानो भएको र खास गरी यसलाई विस्थापित नै गरी नयाँ स्याउका बिरुवाहरू रोप्न आवश्यक भएको उहाँको ठहर समेत छ। यस्तै लामो समयसम्म मुस्ताङको स्याउलाई सुरक्षित राख्ने पोखरामा कोल्डस्टोर बनाउनु पर्ने उहाँको सुझाव पनि छ।
बजारमा पुर्याउँदाखेरि चाहिँ बाहिरको स्याउ चाहिँ सस्तो मूल्यमा बिक्री वितरण भइरहेको हुनाले चाहिँ हाम्रो स्याउ बिक्री वितरण नहुने अथवा हाम्रो स्याउ पनि सस्तोमा दिनुपर्ने बाध्यता छ। त्यसलाई चाहिँ समाधान गर्नको लागि हामीले चाहिँ कोल्ड स्टोरको चाहिँ स्थापना गर्नु अत्यन्तै आवश्यक छ। त्यो कोल्ड स्टोर चाहिँ मेरो विचारमा मुस्ताङ जिल्लामै नबनाइकन पोखरा र यसका आसपासका क्षेत्रमा बनायो भने चाहिँ राम्रो हुन्छ।
मुस्ताङमा करिब 1115 हेक्टर बराबरको जमिनमा स्याउ खेती लगाइएको भए पनि कतिपय धेरै नै पुराना र भर्खरै मात्र लगाइएका स्याउका बिरुवाहरूको उत्पादनमा केही समस्या भने देखिन थालेका छन्। जिल्ला कृषि विकास कार्यालय मुस्ताङको अनुसार अहिले करिब 415 हेक्टर जमिनमा लगाइएका स्याउहरूले मात्र फल दिने गरेको छ, जसको उत्पादन क्षमता वार्षिक 4500 मेट्रिक टन छ। न्यूज 24 टेलिभिजनका लागि मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।